यो चाहिँ लप्सीको अचारको रेसिपी बन्दैछ साथीहरू। यो चाहिँ उसिन्दैछु हैन। अनि यो चाहिँ जिरा, चिम्फिङ, खानाक्पा, यो चाहिँ पिसेर लाउने। यो चाहिँ खाँटी तोरीको तेल, यो पनि लाउनु पर्यो नि त। यो लाएन भने फेरि ढुँडी परिहाल्छ हैन। थोरै मैले मेथी पनि लाएको छु, थोरै सुकेको खोर्सानी पनि फुराइदिनु पर्यो नि त। अब यसलाई म लाउँदछु यो तोरी भुटेर पिसेको, मिक्सचरमा पिसेको होइन, एकदम ढुङ्गाको सिलौटामा पिसेको। यो चाहिँ चिम्फिक, खानाक्पा अनि त्यस पछाडि जिरा, यसलाई यहाँ लगाउने। अनि यो चाहिँ कलर थोरै, साह्रो धेरै लाउनु हुँदैन यो चाहिँ। त्यस पछाडि खोर्सानीको धुलो, त्यस पछाडि नुन एड गर्दैछु। यसरी चर्को पनि फेरि म त मलि पनि खान्छु। त्यस पछाडि आयो यो क्या तोरीको तेल। Oh my God. अब यसलाई चलाइदिउँ, एक बट्टा त हुन्छ कि।
यसलाई मजालेसँगले मोल्ने हो, कोन्यौले मजाले रैँका रैँ मोल्ने हो हैन। अब यसलाई बट्टामा लाउने, बट्टामा लाएको पनि भिडियो चाहिँ गर्छु भन्दै थिएँ, तर अब अप्ठ्यारो हुन्छ नि त, त्यही भएर।
ल साथीहरूलाई यो चाहिँ अब बट्टामा म लाउँछु हैन। रेडी भइसक्यो। मैले चाहिँ एकदम सिम्पल खालको बनाएको छु हैन। त्यस्तो अब राम्रो मिठो त भएन होला, तर पनि मैले आफ्नै तरिकाले सिम्पल तरिकाले बनाएको छु हैन। धेरै अब मसलादार, धेरै मसलाहरू पनि म चाहिँ त्यति मन पर्दैन क्या, अनि सिम्पल खालकै बनाएको छु।